Subscribe and press the bell icon to never miss any update.
तपाईँको चाहिँ सञ्चार मन्त्रालयले टेलिभिजनको चाहिँ तपाईँको आधुनिक क्यामेरा किन्न सकेको थियो? सकेको थिएन। जुन दिन म अध्यक्ष भएर गएँ त्यो दिन मैले क्यामेरा किन्थेँ। 3 अरबको चाहिँ रङ्गशाला बनाउनु जाने, अनिखेरि गएर चाहिँ चितवनका मान्छेलाई त्यही गरी खाने मान्छेहरूलाई गाली गर्ने, नेपालमा चन्दा उठाएर बनाऊ भने हो र।
नेपाल सरकारसँग त्यहाँको मेयरसँग प्रतिबद्ध भएर नियम
चम्चागिरी गरे हो त्यो।
नियम
उहाँहरूले आफूले नसक्ने कुरा गरे, चम्चागिरी गरे। मेरो उहाँहरूप्रति चाहिँ तपाईँको कुनै ऊ होइन, वैमनस्यता पनि होइन, केही पनि होइन, तर त्यो गलत काम गर्नुभयो। कलाकारले गर्ने काम होइन, कलाकारले त कला देखाउने हो, अनिखेरि के आयो भने पैसा दिने हो। भाँडो चाहिँ तपाईँको चाहिँ जोगीले बोक्या, खप्परू बोक्या जस्तो बोक्ने अनि संसारभरि जाने अनि पैसा उठाउने। हामी कहाँ रङ्गशाला बनाउनु पऱ्यो, लो पैसा ल्याऊ, हाम्रो सरकारले हामीलाई काम दिएको छ भनेर चाहिँ माग्ने, भिखारीले मागे जस्तो। त्यो हो र? यहाँ के को चन्दा उठाइरहेको तपाईँले? कहाँबाट लिएर आउनुभयो पैसा? हावा कुरा गर्नु त तपाईँहरू देखाउनु न, क्लियर हुनु पऱ्यो जनताको अगाडि, यति पैसा यहाँबाट आयो भनेर। मैले उहाँहरूलाई भ्रष्टाचार गर्नुभयो भनेको छ, मैले त के भने गलत काम गर्नुभयो उहाँहरूले। रेणु दाहाल आफ्नै क्षमता छैन, त्यत्रो महानगरपालिका चलाइराख्नु भएको छ। अब धुर्मुस सुन्तलीले रङ्गशाला बनाउँछन्, त्यो पनि अन्तर्राष्ट्रिय। नचाहिने काम गरेपछि दुःख पाइन्छ, अनि रोएर के फाइदा भयो त? केही फाइदा छैन। यो समस्या आउने भनेकै चाहिँ उपेन्द्र यादवजीहरू जस्तो, हाम्रो ऋषि धमलाहरू जस्तो पत्रकार, सुशील पाण्डे जस्ता पत्रकार, अनि यसैबाट मात्रै समस्या आउने हो। त्यहाँ उपेन्द्र यादवजीले दुई थप्पड हिर्काउनु भयो भनेदेखि त्यो तपाईँको सबैभन्दा गतिलो न्युज हुन्थ्यो त्यो दिनको। म भए म चाहिँ नि थप्पड नहिर्काउन्जेलसम्म प्रोभोक गरिरहन्थेँ उहाँलाई। उहाँले जुन बेला थप्पड हिर्काउनुहुन्थ्यो त्यो बेला मेरो जित हुन्थ्यो।
दाइलाई कान्तिपुरमा स्वागत छ।
धन्यवाद,
दाइ के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
दाइ एकदमै अनुभवी पत्रकार, सबैले चिनिएको विशेष वरिष्ठ पत्रकारको रूपमा चिन्नुहुन्छ। त्यो हिसाबमा नेपालको सामाजिक, राजनीतिक, आर्थिक कुरा गर्नुपर्दा हजुरले यति बेलाको परिप्रेक्ष्यमा कसरी बुझ्नु भएको छ? अलिकति छोटो सारांशमा भनिदिनु पर्यो।
हामी साह्रै नयाँ देश हौँ कि 50-60 वर्षको, 60-70 वर्षको इतिहास भनेको कुनै ठुलो कुरो होइन। 2007 सालपछि हामीमा एउटा खास किसिमको चेतना आउन थाल्यो, त्योभन्दा अगाडि थिएन। अब तर के भनेदेखि हामी यो 60-70 वर्षको उसमा हामीले के सिक्यौँ वा के सिकेनौँ, हामी कहाँ कतिवटा राजनीतिक प्रयोग भए, कति आर्थिक प्रयोगहरू भए, कति खेरा गए, हाम्रो चाहिँ जीवनस्तर त उकासिया छैन। यो कुरालाई हामीले राम्रोसित बुझ्नुपर्छ किन हुन सकेन भनेर। सबैभन्दा ठुलो कुरो के हो भने हामी कहाँ ज्ञानको अभाव छ, ज्ञानको विस्तार हुन सकेको छैन, मानिसहरू ज्ञानी छैनन्, आफ्नै अनुमानको भरमा राजनीतिलाई, अर्थनीतिलाई अगाडि घचेट्न खोज्छन्। नेताहरू पनि त्यस्तै छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो अलिकति विथिति हो कि जस्तो लाग्छ।
त्यही त, तपाईँले धेरै नेताहरूको कुरा गर्दा पहिला पुराना पुस्तादेखि अहिलेसम्मकोलाई बुझ्नु भएको छ नि, परिवर्तन गर्छु भन्ने हिसाबका नेताहरू पनि अहिले आउनुभएको छ, ठाउँमा पुग्नु भएको छ, सरकारमा पुग्नु भएको छ। तपाईँले धेरैजनाको अन्तरङ्ग गर्नुभयो, अन्तर्वार्ता, त्यो हिसाबमा कति छलकपट, कति सत्य कुरा बुझ्नुभएको छ?
अब अहिलेसम्म तपाईँको परिवर्तन गर्दिनँ भन्ने त एकजना पनि नेता छैनन्, यो त सत्य कुरा हुँदै हो होइन। अब परिवर्तन गर्ने भनेको चाहिँ तपाईँको साहसको काम हो क्या, एउटा याउको काम। परिवर्तन गर्नलाई केही कल्पना पनि हुनुपर्छ दिमागमा, त्यत्तिकै परिवर्तन परिवर्तन भनेर परिवर्तन आउने होइन। तपाईँले के गर्ने हो त्यो कुरामा तपाईँले प्रश्न हुनुपर्छ। अब यहाँ के देख्छु म भन्नु होला भनेदेखि हाम्रो कुनै पनि राजनीतिकहरूलाई के गर्ने भन्ने थाहा छैन, संसदको भूमिका के हो भन्ने संसद सदस्यहरूलाई थाहा छैन, सभामुखलाई थाहा छैन संसद कसरी चलाउने हो, सरकारको प्रधानमन्त्रीलाई थाहा छैन उसले चाहिँ नि देशको काम गर्ने हो कि रिबन काटेर बस्ने हो, उद्घाटन मात्रै गरेर बस्ने हो होइन। अब
होइन, प्रधानमन्त्री त सपना त धेरै छन् नि, कहाँ काम त धेरै गर्छु, भ्रष्टाचार मुक्त बनाउँछु म पनि,
होइन, अब त्यो त सबैले भनेका छन्, त्यो एक भाषा अथवा अर्को भाषामा त्यो सबैले भनेका छन्, त्यस्तो कुरालाई भनिँदैन।
केपी त म छुट्टै खालको देश बनाउँछु भन्नुहुन्छ त,
सपना भनेको कस्तो हुन्छ भन्नुलाई भने त्यो बडो सोची सम्झिकन गरिएको कुराहरूलाई मात्रै सपना भनिन्छ। अब म रेल लिएर आउँछु केरुङबाट काठमाडौँसम्म, त्यहाँबाट लुम्बिनीसम्म जान्छ।
सम्भावना छैन।
सम्भावना त के, सबै कुरा छ। हामी पुरै नेपाललाई चन्द्रमामा पनि लिएर जान सक्छौँ, सक्दैनौँ? सम्भावना छैन? तपाईँकै प्रश्न म सोध्छु, त्यो भनेर भएन नि त, त्यसो हुनु पऱ्यो नि। तपाईँको त पेटमा, मान्छेको पेटमा चारो खस्न छोड्यो, अब बिस्तारै बिस्तारै कम हुँदै गएको छ।
तपाईँहरू जस्तो यङ मान्छे पनि फ्रस्ट्रेट हुन थाल्नुभयो। यसले के बताउँछ? तपाईँ जबसम्म तपाईँलाई चाहिँ नि सन्तुष्ट हुन्छ, दाल भात खान पाउनुहुन्छ, एक छाक भए पनि खान पाउनुहुन्छ, तबसम्म मान्छे सन्तुष्ट हुन्छ है। यस्तै हो, भाग्य जोग्य भन्छ नेपाली मान्छेले। तपाईँ कहाँ त अब खाने चिज नै छैन, के निर्णय भोलि भन्ने चाहिँ समस्या हुन थालेको छ। त्यो अवस्थामा देश पुगिसकेको छ। तपाईँ समृद्धि ल्याउँछु समृद्धि ल्याउँछु भन्नुहुन्छ, कहाँबाट आउँछ समृद्धि? के को आधारमा उहाँले त्यो भन्दै हुनुहुन्छ भन्नुहोस् त? अब हिजो मात्रै चाहिँ बजेट पेस गर्नुभयो, त्यत्रो धेरै त तपाईँको ऋणै छ बढी, वैदेशिक ऋणको त्यत्रो भार छ, अब कर एकदमै घटिरहेको छ, कर आउँदै आउँदैन, कसरी हुन्छ भन्नुहोस् त?
कर्मचारी वृद्ध भत्ता बढाएको छ नि त, मान्छेलाई खुसी त पारिएको छ नि।
अब कर्मचारीको तलब बढायो भने महँगी बन्यो हेर्नुहोस्। भोलि तपाईँलाई चामल बेच्ने, दाल बेच्ने, नुन बेच्ने, अनि त्यसैमा भ्याट लगाउने, अरू करहरू लगाउने, अनि त्यसपछि त्यसबाट कर्मचारी पाल्ने हो। अब वृद्ध भत्ता भनेको तपाईँको त्यो एउटा नौटङ्की हो, नाटक हो। अब सांसदहरूलाई चाहिँ तपाईँको दिने के अरे सुविधा दिने 8 करोड 6 करोड त्यो पनि एउटा चाहिँ तपाईँको ड्रामा हो, त्यो दिनु हुँदैन।
6 करोड
किन दिने?
दिने भइसक्यो नि त अब त।
अब दिने भइसके पनि त दिनु हुँदैन भन्न त पाइन्छ नि, कि पाइँदैन? त्यो क्यान्सल पनि त गर्न सक्छ नि संसदले भोलि बसेर, सक्दैन?
किन यस्तो गरे जस्तो लाग्छ त? जस्तै हामी जस्ता तपाईँ जस्ता बुझेका मान्छेले गर्नु नआउने कुरा किन गर्छन्?
अब त्यो किन गरे, त्यो किन त्यो लोकप्रिय तपाईँको कम्युनिस्टहरूले लोकप्रिय नारा दिन्छन् होइन, अलोकप्रिय काम गर्छन्। रुस किन गयो त भन्नुहोस् त? त्यत्रो विशाल साम्राज्य लेनिनहरूले चाहिँ तपाईँको त्यत्रो बनाएको रुस तपाईँको तासको पत्ता लड्या जस्तो लड्यो, किन लड्या त? ल भन्नुहोस्, मलाई जवाफ दिनुहोस् त। माओ सेतुङको त्यत्रो ठुलो इमेज थियो, त्यत्रो चाहिँ चिनलाई चाहिँ एकीकृत गरे। त्यो माओ सेतुङ चाहिँ को जीवनकालमै चाहिँ चिनले किन चाहिँ माओ सेतुङको अर्थव्यवस्थालाई छोडेर पुँजीवादी अर्थव्यवस्था अपनाएर, ल भन्नुहोस्, मलाई जवाफ दिनुहोस् त। त्यस कारणले कुरो मात्रै गरेर हुँदैन। केपीजीले धेरै कुरा गर्नुभयो, केपीजीको चाहिँ सहअध्यक्ष पनि धेरै कुरा गर्दै हुनुहुन्छ, तर उहाँहरूबाट चाहिँ तपाईँको के हुनेवाला, पार लाग्नेवाला छैन।
गौरवशाली पार्टी, हामी त यत्रो चाहिँ आन्दोलन युद्ध गरेर आएका व्यक्ति,
त्यो गौरवशाली पार्टी त्यो गौरवको मुकुट बनाएर लाएर हिँडे भइगयो नि सडकमा, हामी गौरवशाली पार्टीको मुकुट यही हो भने मुकुट देखाउने हामी थपडी मारिदिइहाल्छौँ नि,
यो काम लाग्ने कुरा छैन।
काम लाग्ने कुरो त छैन। अब जुन देशमा यत्रो ठुलो विभेद छ महिलामाथि, बालबालिकाहरूमाथि, स्कुलको चाहिँ तपाईँको जुन समस्या छ तपाईँले सुनिराख्नु भएको छ, महिलाको समस्या छ अहिले चाहिँ तपाईँले सुनिराख्नु भएको छ होइन। त्यसै गरी चाहिँ तपाईँको वृद्धहरूको समस्या छ, वृद्ध वृद्धाको, त्यो पनि तपाईँले सुनिराख्नु भएको छ। तपाईँले यहाँ वृद्ध भत्ता दिनुहुन्छ, दिने मान्छेले वृद्ध भत्ता बाँड्ने मान्छेले बिचैमा खाइदिन्छ, त्यस्ता समाचार पनि तपाईँले पढ्नु भएको छ। भनेदेखि कहीँ पनि तपाईँको चाहिँ गतिलो रूपले कृषिको चाहिँ तपाईँको के हो, कृषि प्रधान देश नेपाल हो भनेर पढ्नु भयो भने तपाईँले कहाँ छ कृषि, कहाँ छ? दुग्ध विकासको कुरा गर्नुहुन्छ तपाईँ, दुध जति चाहिँ सबै किसानले चाहिँ दुध बढी दोयो भनेदेखि लगाएर सडकमा फाल्नुपर्ने अवस्था छ, त्यो दुधको व्यवस्थापन गर्न सकेका छैन। भनेदेखि यी सबै कुराहरूलाई हेर्दाखेरि तपाईँ आफै विचार गर्नु न, हामी कहाँ छौँ, कहाँ पुगेका छौँ। त्यसै अब हामी अब केरुङबाट रेल आउँछ, काठमाडौँमा आउँछ, ठिक छ, आओस् न, खुसी, त्यहाँबाट पोखरा जाने अनि त्यहाँबाट लुम्बिनी जाने भने अनि लुम्बिनीबाट के के लिएर फर्किने? त्यो रेल चाहिँ उता लखनऊ पस्न पाए पो आउँछ, होइन भने किन आउँछ यहाँ? र उता त ठुलो बजार छ, मान्छेहरू धेरै छन्, अनि लत्ता कपडा लिएर जाला, व्यापार गर्ला, तब नै रेल आउला। होइन भने हाम्रो के लुम्बिनीमा माटो लिएर आउने, लुम्बिनीको माटो लिएर आएर सबै चिनियाहरूलाई तिमीहरू पहिले बुद्ध मार्गी थियौ, ल यो माटो लगाऊ अनि स्वर्ग जाऊ भनेर भन्ने।
यो हिसाबमा जस्तै हुन्छ नि, जस्तै नेपाल भ्रष्टाचार मुक्त गर्नलाई केही गर्ने अगुवाहरू आउनु भएको छ नि, त्यो हिसाबमा जस्तै विजय लामा पाइलट पनि निस्किनु,
उहाँ चाहिँ तपाईँको यो सबै भ्रष्टाचार गर्न नपाएर अनिखेरि तपाईँको भ्रष्टाचार विरोधी भएर आएको। मैले त्यहाँ अचम्म अचम्मको मान्छे देखाएको छु, जस्तो त्यो धुर्मुस र सुन्तली भन्ने एउटा चाहिँ छन् नि तपाईँको जोकरका जोडाजोडी हो, तिनीहरू सब भुइँचालो नगए भए तिनीहरू तपाईँको त यो धर्मशाला बनाउन हिँड्दैन थिए।
जस्तै
भुइँचालोको बेलामा चाहिँ तपाईँको अवसर पारेर उनीहरूले चाहिँ अलिकति पैसा सैसा बटुले अनि दोलखा कता सिन्धुपाल्चोकमा नमुना बस्ती बनाए, उता तपाईँको के महोत्तरीमा पनि बनाए, त्यहाँसम्म ठिकै थियो।
नमुना बस्ती त बनाएर केही देखायो नि देखाउनु
अब त रङ्गैशाला बनाउँछु भने भोलि देशै बनाउँछु भन्छ, अब तपाईँ त्यही कुरा पत्याएर जहाँ बस्ने, चन्दा उठाएर रङ्गशाला बन्छ, ठुल्ठुलो कम्प्लेक्स बन्छ, उनीहरूले बनाए।
होइन, योभन्दा अगाडि त नमुना बस्तीको इक्जाम्पलले केही होला
नमुना बस्ती बनाएर त के, नमुना बस्ती बनाएर के भन्छ, चन्दैको पैसाले बनाएको त हो नि, उनीहरूले कुनै तपाईँको सो देखाएर बनाएको त होइन नि, पैसा कमाएको त होइन नि। चन्दा उठाउनु त तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु। तपाईँले भोलि युट्युब च्यानल बोलाएर बोकेर जानुहोस् न संसारभरि, यहाँ नेपालमा चाहिँ नि दरिद्रता फैलियो, एकदमै चाहिँ नि भोकमरीले मार्न लागेका मान्छेहरू, अब यो अलिकति हामीलाई चन्दा दिनुहोस्, हामी यसरी उ गर्छौँ।
धुर्मुस सुन्तलीले गरेको काम नराम्रा हुन् र भने
कसैले गरेको काम पनि नराम्रो होइन, तर त्यो गर्ने तपाईँको चाहिँ जुन चाहिँ प्रयोजन छ नि, त्यो किन गरेको, किन गर्न नसकेको, त्यो चाहिँ राम्रो नराम्रो।
सरकारले गर्न नसकेको काम हामीले गऱ्यौँ भन्छन् त उनीहरू।
उनीहरूले के के भन्छन् त मैले भन्छु नि, मैले त तपाईँको चाहिँ नि सञ्चार मन्त्रालयले गर्न नसकेका काम मैले गरिरहेको छु। सञ्चार मन्त्रालयले गोर्खापत्रलाई रङ्गिन बनाउन सकेको थियो। म जुन दिन चाहिँ तपाईँको महाप्रबन्धक भएर त्यहाँ गएँ, त्यो दिन मैले रङ्गिन बनाइदिएँ, छापिएकै सत्य कुरै हो। तपाईँको चाहिँ सञ्चार मन्त्रालयले टेलिभिजनको चाहिँ तपाईँको आधुनिक क्यामेरा किन्न सकेको थियो? सकेको थिएन। जुन दिन म अध्यक्ष भएर गएँ त्यो दिन मैले क्यामेरा किन्थेँ।
यस्तै हो त धुर्मुस सुन्तलीले भनेको कुरा।
यो धुर्मुस सुन्तलीले चाहिँ तपाईँको बस्ती बनाए राम्रो छ होइन,
3 अरब बराबरको चाहिँ क्रिकेट रङ्गशाला
सिन्धुपाल्चोकमा घर बनाए राम्रो छ होइन, तपाईँको महोत्तरीमा राम्रो छ।
महोत्तरीमा बनाए, काभ्रेमा बनाए।
अब काभ्रे साभ्रे मलाई थाहा छैन। अब 3 अरबको चाहिँ रङ्गशाला बनाउनु जाने, अनिखेरि गएर चाहिँ चितवनका मान्छेलाई त्यही गरी खाने मान्छेहरूलाई गाली गर्ने, तपाईँको चाहिँ पैसा त लिएर आउनु पऱ्यो नि। अनि पैसा कसले दिन्छ त? नेपालमा चन्दा उठाएर बनाऊ भने हो र तपाईँको चाहिँ
नेपाल सरकारसँग त्यहाँको मेयरसँग प्रतिबद्ध भएर नियम
चम्चागिरी गरे हो त्यो।
नियम
उहाँहरूले आफूले नसक्ने कुरा गरे, चम्चागिरी गरे बुझ्नु। आफ्नो घाँटी कत्रो छ त्यसलाई चाहिँ नि तपाईँ हेरेर चाहिँ हाड लिने गर्नुपर्छ। जबरजस्ती हाड लिन थाल्नुभयो भने तपाईँको चाहिँ नि अहिले उहाँहरूलाई जे गाह्रो परिरहेको छ त्यस्तै गाह्रो पर्छ। मेरो उहाँहरूप्रति चाहिँ तपाईँको कुनै ऊ होइन, वैमनस्यता पनि होइन, केही पनि होइन, तर त्यो गलत काम गर्नुभयो उहाँहरूले। त्यो कलाकारले गर्ने काम होइन। कलाकारले त कला देखाउने हो, अनिखेरि के आयो भने पैसा दिने हो। पैसा चाहिँ आफूले गर्ने अनि पैसा दिने। अनि भाँडो चाहिँ तपाईँको चाहिँ जोगीले बोक्या, खप्परो बोक्या जस्तो बोक्ने अनि संसारभरि जाने अनि पैसा उठाउने। हामी कहाँ रङ्गशाला बनाउनु पऱ्यो, लो पैसा ल्याऊ, हाम्रो सरकारले हामीलाई काम दिएको छ भनेर चाहिँ माग्ने, भिखारीले मागे जस्तो त्यो हो र। त्यसरी समाजसेवा गर्नेले त आफू कला देखाउनु पऱ्यो पहिले, कौशल। मान्छेहरूलाई चाहिँ नि हजारौँ हजार चाहिँ तपाईँको चाहिँ नि जानु पऱ्यो, मलेसिया जानु पऱ्यो, कतार जानु पऱ्यो, विदेशी नेपालीहरू कहाँ कहाँ छन् त्यहाँ त्यहाँ गएर चाहिँ सो गर्नु पऱ्यो, ठुल्ठुलो सोहरू।
त्यतै गएर ल्याएको भन्नुहुन्छ त उहाँहरूले त।
त्यो पैसा पो ल्याउनु पर्छ। यहाँ के को चन्दा उठाइरहेको तपाईँले? कहाँबाट लिएर आउनुभयो पैसा? हावा कुरा गर्नु छ तपाईँहरू, युट्युब च्यानल चलाउने, हावा कुरा गर्ने, देखाउनु न, क्लियर हुनु पऱ्यो जनताको अगाडि, यति पैसा यहाँबाट आयो भनेर।
होइन, धुर्मुस सुन्तलीले पारदर्शी छौँ भनेर सबै कुरा भन्छन्, हामी सक्षम कलाकार हौँ, त्यसो
त पारदर्शी देखाउनु न, के हो पारदर्शी भने? पारदर्शिता भनेको के ऐना हेर्ने हो आफ्नो अनुहार? सबै देखाउनु पऱ्यो नि।
भ्रष्टाचार गर्नु भएको छ त उहाँहरूले भन्नु सकिन्छ।
मैले उहाँहरूलाई भ्रष्टाचार गर्नुभयो भनेको छ? मैले त के भने गलत काम गर्नुभयो उहाँहरूले, उहाँले गर्न नहुने काम गर्नुभयो।
सरकारले किन, स्थानीय सरकारले किन अथोरिटी दियो त्यहाँ काम गर्नु?
के को चाहिँ स्थानीय सरकारले गएर चाहिँ नि नमस्कार गरेर चाहिँ नि केपी ओलीलाई चाहिँ तपाईँको उसलाई गरेपछि त प्रचण्डलाई गरिसकेपछि त रेणु दाहालले दिइहाल्नुहुन्छ नि।
त्यहाँको मेयर हुनुहुन्छ रेणु दाहाल।
रेणु दाहालले चाहिँ विचार गर्नु पर्दैन, यिनीहरूले गर्न सक्छन् कि सक्दैनन्, क्षमताको विचार गर्नु पर्दैन। रेणु दाहाल आफ्नै क्षमता छैन, त्यत्रो महानगरपालिका चलाइराख्नु भएको छ। अब धुर्मुस सुन्तलीले रङ्गशाला बनाउँछन्, त्यो पनि अन्तर्राष्ट्रिय। अब यस्तै कुरा गरेर नेपाली बिग्रिएको यही हो काम। किन बिग्रिन्छ नेपाली? ऊ सगरमाथा पनि अर्को वर्षदेखि चढ्न पाउनुहुन्न।
अहिले त मलाई उहाँ त्यहाँ डोजर चलेर धुर्मुस त धुर्धुर रुन थाल्नु भएको छ उहाँले।
रोए त राम्रै हो नि, रुन दिनुहोस् न उहाँहरूलाई। रोएपछि अनि फेरि फर्केर फेरि टेलिभिजनमा कार्यक्रम गर्नुहुन्छ कि अथवा जनतालाई मनोरञ्जन दिनुहुन्छ कि?
उहाँलाई समस्या परेर नि त यो ठुलो काम गरेको अन्तर्राष्ट्रिय चाहिँ
अनि के गर्ने त? उहाँले ठुलो काम गरे भनेर अब संसारभरिका चाहिँ राष्ट्रपतिहरूले उहाँले चन्दा दिने कि संसारभरिका सरकारहरूले दिने कि के गर्ने त? अब कि रेणु दाहालले चाहिँ नि महानगरपालिकाबाट 3 अरब झिकेर दिनु पर्यो। नचाहिने काम गरेपछि दुःख पाइन्छ, अनि रोएर के फाइदा भयो त? केही फाइदा छैन, काम लाग्ने कुरा होइन।
यो काम लाग्ने कुरा होइन, उहाँहरू फस्नु भएको हो,
उहाँहरू आफै जानी जानी फस्नु भएको, हामी गर्न सक्छौँ भनेर त्यो चाहिँ तपाईँको चाहिँ नि गर्नुभयो, अब गर्न सक्नु भएन, त्यही हो।
विश्वास कम हुन थाल्यो। जस्तै तपाईँ जस्तै व्यक्तिहरूले नै
मैले त पहिल्यैदेखि विश्वास छैन। म त चाहिँ तपाईँको त्यसो भए त सबै कलाकार लागे भइहाल्यो नि, मदन कृष्ण हरिवंश पनि लागे भए हुन्थ्यो, उनीहरू त लागेका छैनन्। आफ्नो कलाकारिता कला समाचारमा गर्नुहुन्छ, कलाकारिता देखाउनुहुन्छ, कहीँ अबाल वृद्ध नाहरूलाई चाहिँ चन्दा दिनुहुन्छ, नाबालिगहरूको वासस्थान बनाइदिनुहुन्छ, स्वास्थ्य शिविर चलाउनुहुन्छ, त्यो गरे भइहाल्यो नि।
म पनि समाजसेवा त गर्छु भन्नु भन्नुहुन्छ,
सक्ने काम पो गर्नुपर्छ। मदन कृष्णले गर्नुभएको छैन। अरू पनि साथीहरू कलाकारहरू छन्, सिनेमा बनाउनेहरू छन्, खोइ लागेका छन्।
ऊ श्वेता खड्काजीले चाहिँ जति बनाउन सक्ने हो त्यति गर्नुभयो, त्यसपछि चुप लाएर बस्नु भएको छ, राम्रै छ होइन। दीपक गिरीजीहरूले पनि त्यसै गर्नुभएको छ। कलाकारहरूमा सबैभन्दा
त्यसो भए धुर्मुस सुन्तली राष्ट्रिय कलाकार भएको नाताले तपाईँ पत्रकार भएकोले के भन्नुहुन्छ उहाँलाई भनिदिनु?
उहाँ राष्ट्रिय, सबै राष्ट्रिय पत्रकार के कलाकार, सबै राष्ट्रिय पत्रकार को उहाँ अराष्ट्रिय को देख्नुभयो तपाईँले? ध्रुव सुन्तली मात्रै राष्ट्रिय, अरू सबै अराष्ट्रिय देख्नुभयो? के देख्नुभयो तपाईँले?
ठिक छ, के सुझाव के भन्नु छ?
केही सुझाव छैन मेरो। त्यो त्यस्तो नचाहिने चाहिँ नहुने काम नगर्नुहोस्, फस्नुहुन्छ भनेर भन्नु।
जस्तै नेपालमा हजुर धेरै वर्ष पत्रकारिता गर्नुभयो, धेरैजनाको अन्तर्वार्ता गर्नुभयो नि, अस्ति भएको थियो नि उपेन्द्र यादवसँग पत्रकारको त्यो द्वन्द्व भिडियोमा अझै पनि छ नि, यसलाई हजुरले कसरी एनालाइसिस गर्नु?
त्यो उल्लु पत्रकार, त्यो मान्छेलाई इन्टरभ्यू गर्न बोलाएर त्यसलाई ट्याक्टफुल्ली चाहिँ नि त कुरा पो गराउनुपर्छ त, अथवा झगडा गरिदिने, तपाईँ जानुहोस् भन्ने, पत्रकारले कसैलाई बोलाएर तपाईँ जानुहोस् भन्नु मिल्छ?
तपाईँको जिन्दगीमा कहिले त्यस्तो घटना घटेन?
मैले त गरेको छैन त्यस्तो पत्रकारिता मैले गर्न जानिनँ, त्यस्तो हामीले गरेनौँ, हामी पढेले।
उपेन्द्र यादवजीको पनि गल्ती छ सुरुदेखि अघि भन्ने पनि मान्छे हुनुहुन्छ,
मलाई किन चाहियो तपाईँलाई? मलाई उपेन्द्र यादवको गल्ती छ कि सुशील के पाँडेको गल्ती छ भन्नेसँग मलाई के मतलब हो भन्नुहोस्?
तैपनि एनालाइसिस
त्यो मलाई काम लाग्ने कुरो हो त्यो। एनालाइसिस गर्नुपर्ने के कुरा छ त्यसमा?
तरङ्ग त आयो नि त त्यसमा।
त्यो के तरङ्ग आयो? त्यो केही पनि तरङ्ग आएन। तपाईँहरू जस्तो बेकुफहरूलाई तरङ्ग आयो, मलाई त आएन, त्यसले केही तरङ्ग दिएन। के हुन्छ त्यो? अब त्यो उपेन्द्र यादवजी चाहिँ त्यत्रो उप प्रधानमन्त्री भएको मान्छे लुखुर लुखुर किन जानुभयो त्यहाँ इन्टरभ्यू दिन? फेरि नेपालका नेताहरू हेर्नुहोस्, अस्ति यो प्रचण्डजी लुखुर लुखुर पुगेका थिए ऋषि धमला कहाँ, उपेन्द्रजी पुगेका छन् एभेन्युजमा, कुनै को पुगेका छ शुभशङ्कर कणेल कहाँ, हाम्रो केपी ओलीजी, सब आफै पुग्छन् स्टुडियोमा गएर, आफ्नो मान राख्न सक्दैनन्। मैले के भन्दैछु त्यो महत्त्वपूर्ण छ भन्नुहुन्छ, ए मेरो महत्त्वपूर्ण बनाइदिए त भनेर भन्छन्। अनि तपाईँहरू जस्तो चाहिँ नि यो क्यामेरा समात्ने पत्रकारहरूलाई अवसर हुन्छ त्यो, हेर्नुहोस् चाकरी गर्ने अवसर। अनि तपाईँहरू चाकरी गर्नुहुन्छ, मस्का लगाइदिनुहुन्छ सिद्धिको, अरू के त
भएको मतलब पत्रकारिता पनि समस्या छ,
होइन। होइन, पत्रकारिता गर्ने मान्छेमा समस्या छ, पत्रकारितामा के समस्या हुन्छ?
मान्छेमा समस्या छ।
खै हामीले गऱ्यौँ 50 वर्ष गर्दा हामीलाई कसैले केही भन्न सकेको छैन, ल देखाउन सक्दैन मान्छे, यसले हाम्रो अपमान गर्यो भनेर भन्ने छैन। 50 वर्ष भने सानो समय हुँदैन। त्यस कारणले यो नचाहिने काम गरेपछि फसिन्छ, त्यो चाहिने काम गर्नुपर्छ। कुरो बुझ्नु कि बुझ्दैन?
नेता र पत्रकार हुन्छ नि नेपालका अहिले धेरै कहिले निकै समस्या, योभन्दा अरू अरू नेताहरू पनि आएको छ नि समस्या यस्तो। अहिले
मलाई थाहा नै छैन, समस्या आएको छैन, अरू कसैसँग नै आएको छैन। त्यो उपेन्द्र, यो समस्या आउने भनेकै चाहिँ उपेन्द्र यादवजीहरू जस्तो, हाम्रो ऋषि धमलाहरू जस्तो पत्रकार, सुशील पाण्डे जस्ता पत्रकार, अनि यसैबाट मात्रै समस्या आउने हो।
होइन, सुशील पाण्डे त भन्नुहुन्छ मैले जनतालाई के गराउनु भयो तपाईँले भन्नुहोस् भन्दाखेरि
त उहाँको त्यो दायित्व हो त, मान्छेलाई बोलाएर मैले जनतालाई चाहिँ खुसी पार्छु, उपेन्द्र यादवलाई निकालिदिन्छु भनेर गर्न पाइन्छ त्यस्तो नचाहिने काम? एउटा मिनिमम आचार संहितामा बस्नु पर्दैन पत्रकारले। पत्रकारले दुई थप्पड हिर्कायो, त्यहाँ उपेन्द्र यादवजीले दुई थप्पड हिर्काउनु भयो भनेदेखि त्यो तपाईँको सबैभन्दा गतिलो न्युज हुन्छ त्यो दिनको। म भए भए म चाहिँ नि थप्पड नहिर्काउन्जेलसम्म प्रोभोक गरिरहन्थेँ उहाँलाई। उहाँले जुन बेला थप्पड हिर्काउनुहुन्थ्यो त्यो बेला मेरो जित हुन्थ्यो। कुरा बुझ्नु कि बुझ्नु?
समस्या
तपाईँसँग केही चाहिँ के छ भन्नु होला भने खेलका केही नियमहरू हुन्छन्, त्यो नियम सबैले मान्नुपर्छ। तपाईँ युट्युबर हुनुभयो भनेर खेलको नियम मान्न नपर्ने, एउटा फुटबलरले मान्नु नपर्ने, अथवा क्रिकेटरले मान्नु नपर्ने त होइन नि।
होइन, नैतिकता त सबैमा हुन्छ।
नैतिकताको कुरै होइन यो, यो त सामान्य नियम हो। नैतिकता भने त धेरै ठुलो कुरो हो, जो तपाईँ हामीले पालनै गर्न सकेका छैनौँ अहिलेसम्म।
जस्तै तपाईँले धेरै कलम चलाउने क्रममा भर्खरै हिजो 19 गते चाहिँ सधैँ कायल लाग्दो दरबार हत्याकाण्डको कुरा छ नि, यस्तो छानबिन नहुने कुरा बिना सधैँ आउँछ है कुरा, हजुरले के बुझ्नुहुन्छ?
मैले केही बुझेको छैन। अब कुन पागलले गयो त्यहाँनिर राजा रानीहरूलाई सबैलाई मारिदियो, त्यसपछि राजा वीरेन्द्र मरिसकेपछि त्यो राजतन्त्र पनि सिद्धियो होइन।
दिपेन्द्रले माऱ्यो भन्ने आयो।
कसले मार्यो थाहा छैन मलाई है। त्यो सबै राजपरिवार अन्त्य भइसकेपछि राजतन्त्रको पनि अन्त भयो। नेपालमा गणतन्त्र आयो त्यो दिनदेखि। बिचमा अलिकति नाफा खाएर चाहिँ ज्ञानेन्द्रले राज्य गरे। तपाईँहरूले त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरू जान्नुहोस्।
गणतन्त्रको कुरा गर्दा भर्खर 15 गते गणतन्त्र दिवस मनाइयो नि तामझामसहित केपी ओलीसहित।
राम्रो गरेर नि, अझ त्योभन्दा राम्रोसित मनाउनु पर्थ्यो। सकेसम्म चाहिँ भोका जनताहरूलाई चाहिँ तपाईँको दुई छाक भए पनि राम्रो खुवाउनु सक्नु पर्थ्यो। केही चाहिँ नि तपाईँको गर्न सक्ने चाहिँ नि पुरुषार्थका कुराहरू गर्नु पर्थ्यो।
जनतालाई पानी खुवाउने कुरा, जनताको चाहिँ चर्पी बनाइदिने कुरा, दुध खान नपाएका बालबच्चालाई दुध खुवाउने कुरा गर्नुपर्छ। गणतन्त्र दिवस मनाउँदाखेरि तामझामका साथ मनाएको त्यो पनि राम्रो हुन्छ। अब त्यो खालि चाहिँ बेलुन मात्रै उडाएर त केही नै हुँदैन।
त्यो देश समृद्धिमा आयो, देश अगाडि बढ्यो, समृद्धिमा आयो भन्नुहुन्छ नि त यहाँका नेता प्रधानमन्त्रीज्यूहरू।
भन्नुहुन्छ त जसले भन्नुहुन्छ त्यसलाई सोध्नु, मलाई किन सोध्नु भयो? मैले त आएको छैन भनिहालेँ नि।
गणतन्त्र आएको छैन भन्नुहुन्छ तपाईँ, आउनु त आयो।
गणतन्त्र आएको छ, नेताहरूले भने जस्तो समृद्धि आएको छैन भने मैले। गणतन्त्र किन नआउने?
यही अवस्थामा समृद्धि नेपालमा आउँछ के भन्नुहुन्छ?
त्यो समृद्धि नेपाल ल्याउँछु भनेर जसलाई भनेको छ त्यसलाई सोध्न जानुहोस्, मलाई थाहा छैन।
सम्भावना तपाईँको विश्लेषण।
मलाई त्यसको विश्लेषण, त्यस्तो हावादारी कुराको पनि कोही विश्लेषण गरेर बस्छ? हुनै नसक्ने कुराहरूको विश्लेषण गर्ने मूर्खहरूले गर्छ, म त गर्दैन।
मतलब नेपालका नेताहरूले भनेको कुरा सबै हुन नसक्ने भन्ने कुरा नै गरेका देखिन्छ।
खोइ तपाईँले कसरी हेर्नु भएको छ मलाई थाहा छैन। हुन सक्ने कुरा पनि गरेका छन्। नेपालका जुन नेताले हुन सक्ने कुरा गरे तिनलाई काम गर्न दिइएन, थुनियो, 8-8 वर्षसम्म जेल हालियो, त्यसपछि तिनीहरू निर्वासन गए, त्यसपछि फर्केर आए, त्यसपछि मरे, बुझ्नुभयो? अब जसले केही गर्न सक्दैनन् त्यसलाई चाहिँ दिइरहन्छन् काम गर्नलाई। त्यही हो नेपालमा।
अन्तिममा अबको यो सरकार र नेपालको राजनीति कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अगाडि सगाडि बढ्दैन, यस्तै यस्तै गरेर चलिरहन्छ। अगाडि किन बढ्नु पऱ्यो त?
विकासका कुरा
विकास भने 70 50 60 70 वर्ष भइसक्यो, त्यो जनताले एउटा चाहिँ पानी खाने धारो पाएको छैन, तपाईँ विकासको कुरा गर्नुहुन्छ, के विकास? त्यस्तो के हुँदैन विकास भनेको।
जनताले आश नगरे हुन्छ।
जनताले आश गर्नुपर्छ यसलाई, यो सरकार यस्तो सरकारलाई हटाएर अर्को सरकार लिएर आएर अनिखेरि तपाईँ विकास गर्ने सरकारले हुन्छ। अब नेता नेतृत्व गतिविधि सबै बदल्ने बेला भएको छ कि अब मान्छे जुर बनाउँछ बिस्तारै।
जस्तै प्रतिपक्षको रूपमा नेपाली काङ्ग्रेसको रोल कमजोर भएको भनिन्छ नि, त्यही भएर पनि काम गर्नलाई अगाडि जागरुक नभएको सरकार भन्ने कुरा पनि छ काहीँ काहीँ,
ए प्रतिपक्षले विरोध नगरे हुनाले काम नगरे सरकारले, ए त्यसो भए त राम्रो हो, त्यसो भए त राम्रो हो, विकास नभएकै प्रतिपक्षले गरेर।
भन्ने कुरा पनि छन् काहीँ काहीँ। हस्, thank you.
ल धन्यवाद।